आदरणीय दर्शकवृन्द नमस्कार। तपाईलाई हामीले काठमाडौँको दृश्य देखाइरहेका छौँ। लकडाउनको समय हो, यद्यपि सडकमा गाडीहरू बाक्लो मात्रामा कुदिरहेका छन्। निजी नम्बर प्लेट सवारी लगायत सरकारी नम्बर प्लेटका अनि मोटरसाइकलदेखि लिएर गाडीहरू ट्रक समेत टिपर समेत गुडिरहेको हामी देख्न सक्छौँ। यसरी अहिले पछिल्लो समयमा लकडाउन कडा गर्ने भनिए तापनि खुकुलो भने हामी सडकमा देख्न सक्छौँ। सँगसँगै भित्री बस्तीहरूमा पनि किराना पसलहरू खुलिरहेको, भित्री ठाउँहरूमा दिउँसै पनि मानिसहरूको आवतजावत बाक्लो भएको हामी देख्न सक्छौँ। जसरी कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि बढिरहेको छ, 82 जना भन्दा बढी व्यक्तिमा अहिलेसम्म 82 जनामा देखिसकिएको छ। यो अवस्थामा त्यति धेरै सङ्ख्या होइन, त्यति धेरै महामारी होइन। यद्यपि सरकारले लकडाउनको समय जसरी बढाइरहेको छ, यो अवस्थामा सीमा सुरक्षा, विभिन्न भारतीय सीमा लगायत अन्तर्राष्ट्रिय सीमाहरू जसरी बन्द त छँदैछ, यद्यपि त्यहाँ पूर्ण रूपमा नियन्त्रणमा लिने हो, कडा गर्ने हो र अन्तर्राष्ट्रिय उडान पनि अहिले बन्द छ। यसरी सीमा बन्द, अन्तर्राष्ट्रिय उडान बन्द गर्दाखेरि घरभित्रै नेपालभित्रै त्यति धेरै डराउनु पर्ने स्थिति त थिएन। जुन 82 जनामा देखिएको छ, जुन उनीहरूसँग सम्पर्क आएका छन् उनीहरूलाई पनि कडा रूपमा चेक गर्ने हो भने, नियन्त्रणमा लिने हो भने र उपचार गर्ने हो भने त्यति धेरै डराउनु पर्ने अवस्था त होइन। यद्यपि अहिले लकडाउनको समय 2 महिना पुग्न लागिसकेको छ र पनि बढेको बढै छ। यो अवस्थामा सरकारले जुन किसिमको प्राथमिकताका साथमा अगाडि बढ्नुपर्ने हो, उपचार गर्नुपर्ने हो, कोरोनाको जाँच गर्नुपर्ने हो, त्यो नभएका कारणले त्यो एकजना दुईजनाबाट 82 जनासम्म पुगेको छ। त्यो अवस्था बढ्दै गयो भनेदेखि लकडाउन कहाँसम्म र जसरी विकसित मुलुक अमेरिका, इटली लगायतका देशहरूमा जस्तो हजारौँ सङ्क्रमण र हजारौँको मृत्यु हुन थाल्यो भनेदेखि यो लकडाउन लगायतका स्थिति के के हुन्छ, कति भयावह हुन्छ भन्ने स्थिति हामी देख्न सक्छौँ। त्योभन्दा अगाडि चर्चा गरौँ, तपाईँले देखि पनि रहनु भएको छ यो दृश्यमा यो काठमाडौँको रिङ रोड, जसरी हामी मित्र पार्क, गौशाला हुँदै, तिनकुने हुँदै र कोटेश्वर, जडीबुटी र पेप्सीकोलातिरको क्षेत्र हामीले तपाईँलाई देखाइरहेका छौँ। बाक्लो मात्रामा सवारी साधनहरू हिँडिरहेका छन्। र अर्को एउटा विषय, एउटा चर्चाको विषय पनि र एकजना व्यक्तिले हामीले सोधेका थियौँ र उहाँ केही दिन अगाडि काठमाडौँ बाहिरबाट आउनुभयो, एम्बुलेन्समा आउनुभयो, मध्यराति दुईजना आउनुभएको थियो। उहाँहरूको बेसमा 15,000 तिरेर उहाँहरू काठमाडौँ आउनुभएछ। यो अवस्थाको हामी जुन व्यक्तिहरूले भनिरहनु भएको छ हामी देख्न सक्छौँ, त्यो स्रोत हामी गोप्य राख्नेछौँ। उहाँले नाम उल्लेख नगर्नुहोस् भनेर उहाँहरूले आफ्नो आउनुपर्ने थियो काठमाडौँ, उहाँहरू बाहिरबाट आउनुभयो, तर दुईजनाको बिचमा 15,000 तिरेर झन्डै 240 किलोमिटर टाढाको बाटो हो काठमाडौँभन्दा उहाँहरूबाट आउनुभएको ठाउँ, त्यतिबाट आउँदाखेरि 15,000 तिरेर मध्यराति आउनुभएको छ। एम्बुलेन्स हामी आजभोलि सडकमा निकै गुडेको देख्न सक्छौँ। यो एम्बुलेन्सभित्रैबाट विभिन्न किसिमका तस्करी भइरहेको छ कि मानव तस्करी, हामी शङ्का गर्ने ठाउँ छ। सरकारले, सम्बन्धित पक्षले, सुरक्षा निकायले के कति नियन्त्रण गरेको छ, चेक जाँच गरेको छ, त्यो आफ्नो ठाउँमा छ। अहिलेको संवेदनशील घडीमा बिरामीहरू, पीरमर्का परेका जुन पीडितहरू भनौँ, सङ्क्रमित जो जस्तो भेटिन्छ उहाँहरूलाई यात्रा गराउनु, बिरामी बोक्नु त एउटा एम्बुलेन्सको धर्म हो, त्यो बोक्नै पर्छ। उहाँहरूको बिचमा कतिपय अवस्थामा हामी सुन्न सक्छौँ पिपिई छैन, के के छैन, सुरक्षा साधन छैन, यो खालको समस्या त होइन होला, तर पनि यो बिचमा धन्दा गर्नेहरू पनि छन् भन्ने हल्ला आएको छ। यसमा सम्बन्धित पक्षले ध्यान दियोस्। हामी सबै एम्बुलेन्सलाई हामी दोष दिन सक्दैनौँ, चाहँदैनौँ, किनभनेदेखि एम्बुलेन्स जस्तो, एम्बुलेन्स चालक जस्तो यो अहिलेको समयमा एकदमै अपरिहार्य र एक किसिमको सेवा प्रदान गर्ने साधन हो। र त्यो अझ एम्बुलेन्स चालक भन्ने हो भने त उहाँहरू एउटा डक्टरलाई जति सुरक्षा चाहिने हो उहाँहरूलाई पनि त्यति नै चाहिने हो, तर त्यो छैन। यद्यपि उहाँहरू कठिनको बावजुद पनि सवारी साधन चलाइरहनु भएको छ, तर पनि एम्बुलेन्सका कतिपय व्यक्तिहरूले भने त्यस्तो खालको धन्दा गरेको छन् भन्ने कुरा बाहिर आइरहेको छ। यसमा सम्बन्धित पक्षको ध्यान जाओस्। र आदरणीय दर्शकवृन्द, यसरी काठमाडौँ उपत्यकामा यति बाक्लो सङ्ख्यामा गाडी गुडेको देख्न सक्छौँ कि काहीँ त जाम पनि छ। तपाईँले कोटेश्वरको दृश्य हामीले देखाएका छौँ, त्यो हेर्न सक्नुहुन्छ। लगायत विभिन्न ठाउँमा टिपर ट्रकहरू देख्न सक्नुहुन्छ, जाममा बसेका छन्। यति बेला सवारी साधन, मोटरसाइकल यात्रीहरू यति धेरै सङ्ख्यामा हिँडिरहेका छन्। कहाँ हिँडिरहेका छन्, कुन पासले हिँडिरहेका छन्, यो विषयमा पनि सरकारले ध्यान दिनुपर्छ। कतै एटिएम हिँडेको भनेर, कहिले ब्याङ्कमा हिँडेको भनेर काम हुने त जाँदा राम्रो हो, तर पनि त्यो बहाना बनायो भने हिँड्न दिन्छ रे भन्नेको आधारमा व्यक्तिहरू हिँडिरहेको दृश्यहरू हामी देख्न सक्छौँ। र यति धेरै बाक्लो सङ्ख्यामा यी महँगा कारहरू पनि चिप्लिरहेका छन्, हेर्न सक्नुहुन्छ। यो लकडाउन उल्लङ्घन यति बेला धनीहरूले प्राय गरेको हामी देख्न सक्छौँ। हुन त हामीले धनी गरिब छुट्याउने होइन, यद्यपि मजदुरहरू जसरी अहिले खान नपाएर कतिपय चुलो सेलाएको छ, उनीहरूको चुलो बल्न सकेको छैन, त्यो अवस्थामा छन्। यद्यपि सडकमा यति महँगा महँगा गाडीहरू हिँडिरहेका छन् कि सुरक्षाकर्मीहरू पनि मूकदर्शक बनेर बसिरहनु भएको छ। यो जानकारी र यो दृश्य हामीले तपाईँलाई देखाइसकेपछि अब तपाईँलाई हामी सरकारले राम्रो काम पनि यो बिचमा गरेको छ, सरकारले जुन सडक पिच गरेको छ त्यो दृश्य पनि देखाइरहेका छौँ र सडक पिच मात्रै गरेको छैन, आजभोलि यो टेस्टिङ पनि भइरहेको छ। कति गुणस्तरमा सडक बनेको छ र कस्तो क्वालिटीको बन्यो भनेर इन्जिनियरहरूले पनि यसरी टेस्ट गर्नुहुन्छ। हामी केही इन्जिनियर सँग पनि कुराकानी गरेका छौँ र सँगसँगै हामीले यो सडक निर्माण गरिरहेका व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। यो दृश्य अब तपाईँलाई हामी देखाउँदैछौँ। नमस्ते सर, यहाँको नाम?
नमस्ते, म अजित खनाल।
ए इन्जिनियर के भन्ने तपाईँ?
हजुर, म इन्जिनियर नै हो सर।
ए के गर्दै हुनुहुन्छ अहिले सर यो सडकमा?
यो चाहिँ हाम्रो यो लकडाउन हुनु अगाडि तिनकुनेदेखि गौशालासम्म यो पिचको ओभरलेको काम भएको थियो काठमाडौँ सडक डिभिजन कार्यालयबाट।
ए हजुर,
त्यसको चाहिँ अहिले गुणस्तर परीक्षणको लागि यो कोर कटिङ भइरहेछ।
ए गुणस्तर परीक्षण यो जुन अहिले खन्नुभयो यहाँ होइन, यो डल्लो लिएर जानुभयो नि, के गर्नुहुन्छ अब?
या हजुर, जान्छौँ हो। यो चाहिँ हामी ल्याबमा लान्छौँ सबसे पहिला, त्यसपछि यसको डेन्सिटी हेर्छौँ।
हजुर हजुर
त्यसपछि यो सुरुमा हामीले पिच गर्नुभन्दा अगाडि चाहिँ मार्सल टेस्ट गरेका हुन्छौँ, त्यसमा यति पर्सेन्ट बिटुमिन भनेर निक्ले हुन्छ हाम्रो, त्यति पर्सेन्ट बिटुमिन यसमा छ कि छैन त्यस्ता त्यस्ता परीक्षण गर्छौँ।
हो हजुर, ए अँ ए
यो अनि त्यो अनुसारले कन्ट्र्याक्टरलाई पेमेन्ट गर्ने हो यो चाहिँ।
ए त्यो भनेको ठेकेदारले नठगोस् भन्ने एङ्गल होइन?
हो, त्यही हो। हजुर हजुर हजुर। अनि अहिले चाहिँ यो बाटोमा नि खाली छ, पहिला बेलुका बेलुका राति राति गर्नु पर्थ्यो होइन, अहिले चाहिँ गाडी खुल्ला छ, आनन्द दिउँसो गर्न पाइयो, त्यो चाहिँ राम्रो छ।
हो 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 एकदमै। यो कुन कुन ठाउँको कति कति दूरीको गर्नुहुन्छ सर हजुर?
यो चाहिँ हामी लगभग लगभग 35-35 मिटर, यो हाम्रो 500 स्क्वायर मिटर एउटा गर्ने भन्ने हुन्छ।
ए
यो चाहिँ 35 यो विड्थ हेरेर, सानो विड्थ भए ठाउँ लामो लेन्थ हुन्छ, धेरै विड्थ भए ठाउँ सानो हुन्छ।
ए ए
लगभग 35-35 मिटर हामी गर्दै आएको तिनकुनेदेखि यहाँ चाहिँ आइसक्यो।
तपाईँहरू भनेपछि सडक डिभिजन कार्यालय अथवा कहाँबाट हो?
होइन, म त कन्ट्र्याक्टरको इन्जिनियर हो, यो उहाँहरू जानुभयो नि, उहाँ चाहिँ सडक डिभिजनका इन्जिनियर, सब इन्जिनियरहरू अन्त
ए हजुर, ए ए यसरी मिल्ने, टक्क खोल्ने होइन, गुणस्तर चेक गर्ने।
हो। चेक गर्ने
ए गुणस्तर भनेअनुसारको कन्ट्याक्ट अनुसारको भएको रहन्छ भने के हुन्छ?
रहन्छ, धेरै फेलै रहेछ भने हामी खनेर फेरि गराउनु लाउनु पर्ने हुन्छ होइन।
ए
अनि तर पहिल्यै अब काम गर्ने बेला पनि इन्जिनियर साहबहरू बसेर हेर्नुभएको हुन्छ, यो चाहिँ नै पुनः उसको लागि ग्यारेन्टीको लागि, त्यसको लागि यो चाहिँ त्यो प्लस यसमा यो पनि हुन्छ होइन।
ए ए ए यो नेपालमा यो पहिले पनि हुन्थ्यो कि के हो? मैले ए हो अँ
पहिला यो सधैँ हुन्थ्यो, यो पिचमा सधैँ हुन्थ्यो। एउटा गुणस्तर प्लस यसमा चाहिँ थिकनेस पनि कति थिकनेस हालेको त्यो हुन्छ कि, थिकनेस पनि हेरेर यसको एभरेजमा चाहिँ कति आउँछ, हामीले गर्नुपर्ने जति गरेको छ कि छैन भनेर होइन।
ए हो, इन्जिनियरिङ भाषामा कति हुनुपर्छ राम्रोको लागि?
भाषामा चाहिँ यसो हुन्छ, यसको डिजाइन यहाँ हाम्रो 40 mm हो, कुनै ठाउँमा 50 mm हुन्छ, कुनै ठाउँमा 60 mm हुन्छ।
ए ए अँ
यो सडक चाहिँ ओभरले भएको कारणले यहाँ चाहिँ 40 mm हो।
ए त्यो भनेको कस्तो?
40 mm छ कि छैन हेर्ने, 40 mm थिकनेस, 4 सेन्टिमिटर थिकनेस मोटाइ त्यति चाहिँ छ कि छैन हेर्ने, कम अथवा बेसी कति छ होइन, त्यसको लागि
ए ए मोटाइ हुनु पर्यो। ए अँ ए हो, कतिसम्मको हुन्छ सडक? हुन्छ नि, मतलब एकदमै पिच, यो त रिङ रोड भनेको त एकदम व्यस्त हो,
धेरै भएको व्यस्त हो। थिकनेस चाहिँ यो त हाम्रो पहिला नै यसो यसमा 40 mmले नहुने हो, तर यसमा त पहिलादेखिको लेयर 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 यसमा 3-4 लेयर पुरानो पिच छ, यो चाहिँ ओभरले मात्रै हो।
40 mm ले हुन्छ। अँ ए ए अँ
ओभरले भने चाहिँ यो हाम्रो हम्पहरू खाल्डाखुल्डीहरू त्यस्तोलाई मिलाउनको लागि, सर्फेस मिलाउनको लागि मात्रै भएर 40 mm हो।
ए हजुर, ए हजुर
40 mm थिकनेसले चाहिँ पुग्दैन, नयाँ रोड भए चाहिँ त्यसमा तपाईँको एटलिस्ट पनि 60 mm हुन्छ आसफाल्ट मात्रै।
हजुर हजुर।
यो चाहिँ ओभरले पहिलादेखिको सर्फेस भएर यसमा चाहिँ 40 mm मात्रै। यो चाहिँ हाम्रो जहाँ जहाँ अन्डुलेसनहरूलाई मिलाउने मात्रै
ए जे होस्, यो विधिले भनौँ न ठेकेदारहरूले खासै नठग्ने देखियो होइन, उहाँहरूको लागि सजगताको लागि,
हो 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 हो, त्यसको लागि यो 30-30 मिटरमा हेरेर हो, त्यसको लागि हो।
गुणस्तर मापनको लागि। ए ए हुन्छ सर, अब यो काम कहाँ कहाँ गर्नुहुन्छ तपाईँहरूले आज भोलि पर्सि?
यो आजै गर्ने चाहिँ यो गौशाला चोकसम्म हो।
ए हजुर, ए
यो हाम्रो रेगुलर नै भइरहेछ, काठमाडौँभरि जहाँ पनि भइरहेछ नि, यो सिंहदरबारतिर, माइतीघर, थापाथली होइन, कहाँ कहाँ भएर रेगुलर भइरहन्छ यो कामहरू।
ए हो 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 हो, त्यो निकाल्दै उहाँहरू पुग्ने।
पुग्ने।
ए हस्, thank you so much sir, समय दिनु।
हस् हस् हस्।
हस्, thank you, हस् हस्, thank you, हस्। आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँ उपत्यकाको यो रिङ रोडमा रहेका छौँ र यति बेला लकडाउनको समयलाई सदुपयोग गर्दै सरकारले चाहिँ यो सडकहरू एकदमै कालोपत्रे गर्ने र जेब्रा क्रसिङ देखि लिएर विभिन्न ट्राफिक सिग्नलहरू विभिन्न कलर गर्ने सडकमा लगायतको काम गरिरहेको छ र हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य विशेष गरी अहिले तिलगङ्गा क्षेत्रको हो, गौशाला क्षेत्रको, गौशाला तिनकुने एयरपोर्ट हुँदै बानेश्वर माइतीघरसम्मका यी यस्ता रोडहरू, मुख्य रोडहरू विभिन्न ठाउँ अरू ठाउँमा पनि बनाउने काम भइरहेको छ। पिच गर्ने कामदेखि लिएर रङरोगन, आवश्यकीय विभिन्न रङरोगन गर्ने कामहरू, ट्राफिक लाइटहरू मिलाउने काम भइरहेको छ। दाइ नमस्ते, के नाम हजुरको?
नमस्ते, मेरो ज्ञानराज पुरी।
ज्ञानराज पुरी।
पुरी हजुर।
केमा काम गर्नुहुन्छ?
म सेक्युरिटी।
सेक्युरिटी?
हजुर।
कुन कम्पनी?
यही सडकमा, सडक अफिस त कान्तिपुर।
सडकमा?
समानान्तर खै के भन्ने प्रणालीको ए त्यसको यहाँ के टाल्दै हुनुहुन्छ त?
कान्तिपुर सिक्युरिटी। हजुर। अहिले यहाँ आज रातको ड्युटी छ, अनिखेरि यहाँ जाउँ भने अनि आएको।
यो टाल्नुहुन्छ, टाल्दै हिँड्नुहुन्छ।
चाल्दै हिँडेको।
ए अनि यो लकडाउनको टाइम छ, ड्युटी खटिरहनु भएको छ?
हजुर हजुर।
ड्युटी खटिरहनु भएको छ।
खटिरहेछ यस सडकको अफिसमा।
केमा काम गर्नुहुन्छ तपाईँ चाहिँ? ए सडकको अफिसमा सेक्युरिटी।
सडक सिक्युरिटी हजुर।
अहिले यहाँ के के हो यो? सिमेन्ट बालुवा?
सिमेन्ट बालुवा अनिखेरि यसो गिटीहरू मिलाएको छ यसलाई।
ए टक्क हालिदिने, पुर्दै जाने ठाउँ ठाउँमा।
हजुर हजुर। पुर्दै जाने यसलाई डुल्ला ठाउँ ठाउँमा हजुर।
ए
अनि त्यही भएर अनिखेरि जाउँ भने ठेकदारले, अनिखेरि अब कोही छैनन् अब भने, अनि त्यही भएर अनिखेरि
अनि लकडाउनमा डर लागेको छ कि छैन? कोरोना सोरोनाको डर कतिको छ?
छ नि हजुर। अब बाहिर ननिस्किनु भन्छन्, अब के अरे हजुर जागिर हो, अब घर जानलाई गाडी नि पाइएन अस्ति नै रामेछाप हजुर।
जागिर हो? कुन कहाँ हो घर तपाईँको? रामेछाप।
हजुर
ए गाडी पनि पाइएन, छुट्टी पाइएन?
छुट्टी नि पाइएन, गाडी पनि पाइएन सर।
ए अहिले ड्युटीमै हुनुहुन्छ तपाईँ?
ड्युटीमा हामी तिनजना छौँ।
ए मास्कहरू हातमा लाउने ग्लोभ्स छैन?
हजुर छ छ छ।
ए मास्क चाहिँ लगाइरहनु भएको छ होइन?
मास्क लगाएको छ, हातमा लाउने पनि छ, त्यहीँ अफिसबाट त्यो दिएको छ।
ए कति घन्टा खटिनुपर्छ त यहाँ?
कहाँ यसमा चाहिँ अब यो नसकुन्जेलसम्म बिहान खाना खाएर हामी 9:30 बजीतिर 10 बजीतिर निक्ल्यो हो क्या अरे। अनि अब यो नसकुन्जेल गौशालासम्म सकेर जाने।
ए
5 बजीबाट त ड्युटी छ मेरो।
ए फेरि उता ड्युटी।
5 बजी।
ल हुन्छ, धन्यवाद।
हजुर ल हजुर धन्यवाद।